बिचरा भुन्टी सधैँ परिवार र श्रीमानको खुसी चाहन्थिन्। जहिले उनीहरूकै भलो चिताउने भुन्टीमाथि भूमिकाले 81 चक्कु प्रहार गर्दै गरेको भूपेन्द्रले देखेपछि भूमिकाको भने अब के हालत हुने हो भन्ने कुराको टुङ्गो पत्तो छैन। भूपेन्द्रले त्यत्तिकै आफ्नी श्रीमतीमाथि हात लाउनेलाई छोड्छन् होला जस्तो मलाई लाग्दैन र अब भूमिकाको के हुने हो त्यो हेर्न भने आज हामी सबै आतुर छौँ। र भूमिकाले कतै सपना देखेको त होइन, अर्थात् भुन्टीले सपना देखेको त होइन, साँच्चीकै चक्कु प्रहार गर्न खोजेकै रहेछ। भूमिकाको दिन सकियो। अब भूपेन्द्रलाई रिस उठेपछि लाटो रिस उठ्छ भन्ने कुरा तपाईँ हामी सबैलाई नै थाहा छ। अब भूमिकाले के गरेर आफ्नो दाइबाट बच्छिन् होला त? बिचरा भुन्टीमाथि किन त्यसरी ज्यान मार्ने तरिकाले चक्कु प्रहार गरिरहेकी थिइन् त? हो दर्शकवृन्द, पुरा प्लान बनाएर छतबाट झरेकी भूमिकाले आफ्नी भाउजू अर्थात् भुन्टी सोफामा निदाइरहेको मौका छोपेर पछाडिबाट चक्कु प्रहार गर्न खोज्दै थिइन्। चक्कु हानिसकेको थिइन्, तर त्यति नै बेला भूपेन्द्र टुप्लुकै त्यहीँ आइपुगेपछि बालबाल भुन्टी भने बचेकी हुन्। र उता गाउँमा भने भाउजू भनौदी अर्थात् भूपेन्द्रकी भाउजू भनौदीले गएर सासूलाई उचालेर उल्टै भुन्टीमाथि खन्निरहेका छन्। भुन्टीको गल्ती भने केही थिएन, तर सारा गल्ती र दोष जति भुन्टीलाई नै किन लागिरहन्छ? आफ्नै देवरले धरी पनि भुन्टीलाई नराम्रो सोच्न थालिसकेका छन् र उता भूमिकाले त झन् टोल गाउँभरि हल्ला गर्ने यही भाउजू हुनुपर्छ भन्ने कुराको ग्यारेन्टी नै गरिसकेकी छिन्। तर उनीहरूलाई पहिलादेखि नै जुदाउने र बजाउन खोज्ने एकजना गुन्डाले भने यो चाल चलिरहेको छ भन्ने कुरा उनी।